सुरक्षाको हिसाबले, मेरो ज्यान सुरक्षाको हिसाबले पनि एकदम खतरा थियो।
हामीले नसोचेको फैसला गर्नुभयो हैन। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो लागि एउटा सरप्राइज जस्तो पनि भएको। अहिले पनि हामी लस्टमा रहेर हैन ग्याल्जेन भाइलाई चाहिँ हामीले 1 लाख धरौटी बुझाउनु पर्ने भयो। दसैँजनाको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा हो। अहिले क्लियर भयो, सफाइ पाइसक्नु भएको छैन।
2 गते लाइभ आउनुको कारण पनि त्यही हो, उहाँलाई अघि धम्की आएको, फोन आएको भन्ने कुरो एकदमै ऐतिहासिक अविस्मरणीय एउटा साथ सहयोग हो। यो चाहिँ सदा अमर रहिरहनेछ भन्न चाहन्छु त्यही उहाँहरूलाई।
गाली गरी बसिराख्नुहुन्थ्यो, हामीलाई नै गाली गर्दै बसिराख्नुहुन्थ्यो।
मैले त कुनै भौतिक रूपमा त्यस्तो विरोध गरेको कुरा त पक्कै थिएन, मैले एउटा सृजनात्मक रूपमा गरेको एउटा।
बाहिरै उहाँले बसेर आफैले अब मुद्दा लड्न सक्ने वातावरण हो हैन। त्योभन्दा अन्य सुविधा होइन। अहिले उहाँले भाषणबाजी गरेर मिडियाबाजी गरेर होइन।
नमस्कार, म यहाँहरूकै गायिका सत्यकला राई। यहाँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यो टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त।
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
दर्शकवृन्द हार्दिक स्वागत छ। तपाईँले फ्रेममा दुईजना अतिथिहरू देखिरहनु भएको छ। एमएनओ गोपाल गुरुङ ड्यासका केन्द्रीय सदस्य, यसै गरी केही समय अगाडि मात्रै एउटा गीत तपाईँले सुन्नुभएको छ, र्याप, विशेषतः राष्ट्रिय झन्डा जलाइएको भन्ने एउटा भिडियो तपाईँले सामाजिक सञ्जालहरूमा यत्रतत्र देख्नुभएको थियो, निकै विवादमा पनि आउनुभएको थियो र उक्त गीतका गायक ग्याल्जेन दोर्जे तामाङसँग आज हामी छौँ। उहाँहरू चाहिँ 6 महिनाको चाहिँ जेल बसाएपछि केही दिन अगाडि मात्रै छुट्नु भएको छ र उहाँलाई छुटाउनको लागि विशेषतः पहल गर्नुहुने जीवन मङ्गोल दुईजनासँग आज हामी संवाद गर्दैछौँ। दुवैजनालाई स्वागत छ सर।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदमै आराम छ,
सरबाटै जाउँ न त। जस्तै 6 महिनाको बसाइपछि छुट्नुभयो होइन सर, कहिलेतिर छुट्नु सर?
हजुर, म ठ्याक्कै फागुन 3 गते छुटेँ सर। हजुर,
कस्तो अनुभव रह्यो अलिकति सुनौँ न।
अनुभव त त्यही हो, अब जेलमा खासै त्यस्तो अनुभव त के हुनु, जुन अब कृत्रिम दासत्वभित्र रहेर बाँच्नु कतिको सकस हुँदो रहेछ भन्ने कुरा चाहिँ प्रत्यक्ष अनुभव गरेँ मैले भनौँ।
हजुर
जे होस् अब स्वतन्त्र जीवनको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा अहिले जेल बाहिर आएर महसुस गरिरहेछ।
हजुर, बाहिर स्वतन्त्रताहरू र त्यहाँभित्र नियन्त्रित भएर बस्नुको
जुन बस्नुको होइन एकदमै फरक हुँदो रहेछ, एकदमै यसको चाहिँ मानव जीवनमा मात्रै सम्पूर्ण प्राणीहरूमा चाहिँ यसको महत्त्व हुँदो रहेछ स्वतन्त्रता भन्ने कुरा चाहिँ बुझियो एकदम।
भन्ने कुरा त्यहाँबाट बुझ्नु है।
हजुर,
हजुर, ओके। जीवन सर, जस्तै उहाँलाई चाहिँ पक्राउपछि हिरासतमा, त्यसपछि अन्त्यमा जेलमा पनि लगियो होइन, अलिकति सुनौँ न। जस्तै पहिला सुरुमा कसरी चिन्नुभयो, जस्तै ग्याल्जेन दोर्जेलाई चिनजान कहिलेदेखि थियो तपाईँको?
प्रश्नको लागि धन्यवाद। ग्याल्जेन भाइसँग 2073 सालको अन्त्यतिर सायद भेट भएको थियो र त्यतिखेर हामी संयुक्त थियौँ हैन। र उहाँको एरियामा उहाँकै पहलमा हामी उहाँको गाउँमा पनि सङ्गठन विस्तार गर्न गइएको थियो। तर पछि हामी बिचमा केही हाम्रो चाहिँ एउटा सैद्धान्तिक रूपमा मत विभाजन भइसकेपछि हामी एउटा अलग र यो जो भाइहरूको टिम या अलग अलग भइसके अवस्था थियो। अनि पछि हामी बिचमा त अब त्यस्तो खासै सम्पर्क थिएन। भाइहरूले अब सामाजिक सञ्जालमा गाली गरी बसिराख्नुहुन्थ्यो, हामीलाई नै गाली गर्दै बसिराख्नुहुन्थ्यो, मैले देखिरहन्थेँ। तर मलाई के लाग्छ भने मान्छेले एउटा आस्था राख्छ नि, त्यो आस्था भन्ने चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। जस्तो उहाँहरूको आस्था के थियो भन्दाखेरि संस्थापन जो एमएनओ टिममा थियो हैन, तर हामी त्यहाँ चित्त नबुझेर अथवा हामी चाहिँ त्यहाँ सङ्घर्ष गर्दा गर्दै हामी चाहिँ यता बाहिर भइसकेपछि हामी आउट थियौँ। भइसकेपछि अब हामीलाई त उहाँहरूको नजरमा त गद्दार लाग्न स्वाभाविक हो। उहाँहरूले गद्दार पनि भन्नुभयो, के के भन्नुभयो हैन। त्यसमा हामीले त्यो माइन्ड गरेर अथवा हामीले चाहिँ त्योप्रति हैन एउटा चाहिँ उहाँहरूले चाहिँ गरेको त्यो बिहेभप्रतिको हाम्रो सहानुभूति भए केही पनि रहेन।
तर बिचमा के भइदियो भन्दाखेरि जब गीत आउट भयो, आउट भइसकेपछि सबैभन्दा अगाडि मलाई फोन आयो। अनि तपाईँहरू देशको झन्डा जलाउने भनेर फोन आयो। तपाईँलाई थाहा भयो कि भएन झन्डा जलेको विषयमा भनेर। तुरुन्तै उहाँले चाहिँ बेलुका के अरे चाहिँ भिडियो अपलोड गर्नुभएछ। बिहान त्यस्तै 8-9 बजेको टाइममा मलाई फोन आयो, त्यसरी भन्यो, होइन के भन्नुहुन्छ तपाईँ भने। एकजना व्यक्ति हुनुहुन्छ, उहाँले त के भन्नुहुन्छ तपाईँ होइन, अनि मङ्गोलले झन्डा जलायो भनेर त यहाँ त आएको छ भनेर कुरा आयो क्या। अनि कहाँ छ लो मलाई चाहिँ उ गरिदिनुहोस् त भने, Mongol hub YouTube official channel भन्ने छ, त्यसमा चाहिँ हेर्नुहोस्। यसो हेरेको फेसबुकभरि भाइरल भएर रहेछ।
हजुर।
अनि बुझ्दै जाँदाखेरि त यो ग्याल्जेन भाइहरूले चाहिँ त्यो काम गरे रहेछ होइन। अनि त्यसपछि पिएनपी मिडियाका साथीहरू पहिलाचोटि आउनुभयो, पिएनपी र अनलाइन टिभीको साथीहरू। सङ्गठनमा चाहिँ दाईहरूसँग छलफल भयो, फेरि यो विषयमा कसरी हेर्ने भन्ने कुरा भयो। किनभने यो त एकदमै चाहिँ समाजमा तनाव सिर्जना हुने, एकदमै चाहिँ यसले चाहिँ भनौँ न परिस्थिति चाहिँ माहौल अर्कै ल्याउन सक्ने सम्भावना देखियो। त्यसपछि कसरी चाहिँ यसलाई चाहिँ अब इन्काउन्टर गर्न सकिन्छ अथवा यसलाई कसरी सेफ ल्यान्डिङतिर लान सकिन्छ भन्ने कुरा चाहिँ दाई हाम्रो बिलाल राई हुनुहुन्छ, उहाँ संयोजक, र हाम्रो शीर्ष नेताहरूसँग चाहिँ छलफल गरेर चाहिँ गरिसकेपछि अब एउटा चाहिँ यसलाई चाहिँ साम्य अलिकति सेफ ल्यान्डिङको हिसाबले चाहिँ जानुपर्छ भनेपछि चाहिँ हामीले चाहिँ सेफ ल्यान्डिङतिर गयौँ। र गइसकेपछि त्यहाँ चाहिँ मैले के भनेको थिएँ भने जुन काम एउटा कानुनी हिसाबले चाहिँ ठिक होइन, तर हाम्रो चाहिँ झन्डा चाहिँ फेरिनुपर्छ राष्ट्रिय झन्डा, र यहाँको विभेद अन्त्य हुनुपर्छ भन्ने किसिमले मैले दिएको छु। अहिले त्यो त्यतिखेर 1.5 लाख जतिले चान्चुन हेरेको छ एउटा भिडियो, एउटा चाहिँ जे होस् 50-60 हजार कतिले समथिङले हेरेको थियो। अनि त्यसपछि के अरे चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ। छलफल गरेर चाहिँ अब के हो त, भाइहरू चाहिँ कतै परिचालित हो कि होइन, अथवा चाहिँ त्यस्ता चाहिँ अतिवादीहरूले परिचालन गरेको पो हो कि भन्ने कुरा पनि एक हिसाबले छलफल चलाएको हो। र हाम्रो सर्वोच्चको सदस्य पनि म भएकोले हामीले सर्वोच्चमा एउटा चाहिँ छलफल पनि चलायौँ। चलाइसकेपछि भाइले चाहिँ जुन एउटा अभिव्यक्ति सामाजिक सञ्जालमा दिनुभएको थियो युट्युबमा, त्यो अभिव्यक्ति हामीले हेऱ्यौँ र एउटा चाहिँ त्यसलाई आकलन गर्दाखेरि यो अभिव्यक्ति चाहिँ उहाँले आफैले, मैले सबै कुरा जिम्मा लिएर मैले गरेँ भनिसकेपछि कतैबाट परिचालन होइन रहेछ भन्ने हिसाबले हामीले त्यसको चाहिँ जिम्मा लिएर सर्वोच्चले नै हामी फेरि सर्वोच्चको 7 जना टिम बसेर अनलाइन जुम मिटिङ, त्यतिखेर बाहिर निस्किने अवस्था थिएन, सटडाउन थियो, लकडाउन थियो। त्यो भएकोले हामीले अनलाइन कन्फरेन्स मार्फत हामीले जुम मिटिङ गरेर त्यसरी चाहिँ निर्णय गऱ्यौँ र निर्णय गरेर चाहिँ अब अख्तियारी दिनु पर्यो होइन, गर्ने त गर्ने तर एउटा टिम बनाउनु पर्यो भनेर चाहिँ सङ्गठनले हामीलाई जिम्मा दिनुभयो। हामीलाई चाहिँ लिखित रूपमा नै हाम्रो सेरप सरलाई चाहिँ, सेरप तामाङ हुनुहुन्छ हाम्रो सङ्घर्ष समिति, अहिले त छैन, डिस्पोज भइसक्यो, सङ्घर्ष समितिको चाहिँ जिम्मेवारी चाहिँ सेरप सरलाई, र मैले चाहिँ अब हर कुरामा चाहिँ मैले अब कभर भूमिका मैले खेल्नुपर्ने ठाउँमा म खेल्छु भनेर चाहिँ गऱ्यौँ। र उहाँ 3 नम्बर प्रदेश, विशेष 3 नम्बर प्रदेशको व्यक्ति भएकोले गर्दाखेरि उहाँलाई चाहिँ हामीले संयोजक तोकेर त्यसरी चाहिँ हामीले गर्ने क्रममा अब उहाँहरूसँग पनि भेट्ने धेरै कोसिस गऱ्यौँ, तर बिचमा सम्पर्कै भएन। अनि अलिक धेरै पछि आङ्काजी दाई त्यहाँ पुग्नु भएछ। अनि आङ्काजी दाई पुगिसकेपछि चाहिँ हामीले खोजिरहेको थियौँ, अनि ठ्याक्कै आङ्काजी दाईसँग भेट भइसकेपछि उहाँसँग नम्बर भएर उहाँहरूलाई चाहिँ भेट्यौँ। र हामी चाहिँ अब कतिपय अवस्थामा त उहाँहरू त्यतिखेरसम्म केही पनि थाहा पनि थिएन, तर हामीले एउटा चाहिँ बाहिरी रूपमा चाहिँ एउटा अभियान थालिसकेका थियौँ रिहाई गर्नको लागि।
जस्तै उहाँलाई अब रिहाई गर्नको लागि जस्तै कति कति तपाईँ सक्रिय जेल चाहिँ कति कति पर्नुभयो पक्राउ?
पक्राउ भन्दा नि म भदौ 3 गते चाहिँ यहीँ स्वयम्भूको भगवान् पाउमा सिआइबीका साथीहरूलाई बोलाएर, प्रहरीहरूलाई बोलाएर गएको हो म चाहिँ।
हजुर
पक्राउ भन्दा पनि म आफै गएको
हजुर। तपाईँ त्यसपछि
भन्नाले हिरासतमा त्यही 25 दिने बसाइ भयो, 5 दिन सोराखोटीमा बसेँ, बाँकी टेकु परिसरमा बसेर नखुमा चलानी भयो 28 गतेको दिन, भदौ 28 गतेको दिन।
हिरासत बसाइएको छ? हजुर हजुर। त्यस बिचमा तपाईँहरूको भेटघाट भएन सर कि भयो सर?
कस्टडीमा भइरहन्थे उहाँहरू, आइरहनुहुन्थ्यो। मलाई चाहिँ एउटा डर चाहिँ के थियो भने यो गीतले चाहिँ कतै हिंसात्मक द्वन्द्वहरू भड्किन सक्छ कि भन्ने डरहरू थियो। जस लकडाउनले एउटा फाइदा पनि गर्यो होइन, जे हुन पाएन त्यस्तो हुन्छ कि भन्ने डर थियो मलाई चाहिँ।
जसले गर्दाखेरि त्यो सम्भव भएन, जसरी उठ्नु पर्थ्यो त्यो
त्यस्तो नहोस् सकेसम्म मैले त कुनै भौतिक रूपमा त्यस्तो विरोध गरेको कुरा त पक्कै थिएन। मैले एउटा सृजनात्मक रूपमा गरेको एउटा गीतबाट चाहिँ त्यस्तो भयो भने त मलाई नि, म एउटा बुद्धिज्मलाई मान्ने मान्छे, त्यस्तो चाहिँ नहोस् जस्तो लागेको थियो। उहाँहरूले पनि मैले भनेको थिएँ यस्तो हुनसक्छ, हाम्रो पक्षबाट चाहिँ कसैले पनि हाम्रो बनाउन मेरो पक्षबाट चाहिँ कसैले यस्तो नगरिदिनु भन्ने कुराहरू चाहिँ मैले गरेको थिएँ उहाँहरूलाई पनि। जस भेटघाट भइरहन्थ्यो उहाँहरूले। त्यसपछि अभियानै थाल्नुभएछ रिहाइको निम्ति। त्यो चाहिँ एउटा एकदमै ऐतिहासिक अविस्मरणीय एउटा साथ सहयोग हो। यो चाहिँ सदा अमर रहिरहनेछ भन्न चाहन्छु त्यही उहाँहरूलाई।
ओके सर, अब उहाँलाई पहल छुटाउनको लागि पहलको लागि चाहिँ सङ्घर्ष समिति नै तयार पार्नुभयो र करिब 6 महिनाको लामो एउटा सङ्घर्ष पश्चात छुटाउन पनि सफल रहनुभयो र रिहा भइसक्नु भएको छ। हिजो मात्रै पत्रकार सम्मेलन गरिसक्नु भएको छ, सम्पूर्ण त्यो सङ्घर्ष समितिलाई पनि डिस्पोज गरिसक्नु भएको छ, होइन सर? अन्तिममा जस्तै उहाँलाई खास के शर्तमा कसरी छुटाइयो सर, अलिकति जानकारी गराइदिनुहोस् न।
पहिलो कुरा त दसैँजनाको मुद्दा अहिले पनि विचाराधीन अवस्थामा हो, अहिले क्लियर भयो, सफाइ पाइसक्नु भएको छैन। भोलि उहाँलाई के अरे चाहिँ हाम्रो ग्याल्जेन भाइलाई पनि अब हामीले इन्डिभिजुअल्ली भनिसकेका छौँ अथवा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई चाहिँ साङ्केतिक रूपमा चाहिँ हामीले भनिसकेका छौँ। जब जिल्ला अदालतबाट जुन फैसला आयो त्यो फैसला आइसकेपछि हामी उच्च अदालत पाटनमा गयौँ। के अरे चाहिँ पाटनमा गइसकेपछि पाटन उच्च अदालतबाट चाहिँ उहाँलाई चाहिँ यो सुविधा भनेको के हो भने बाहिरै उहाँले बसेर आफैले अब मुद्दा लड्न सक्ने वातावरण हो, होइन?
ए
त्योभन्दा अन्य सुविधा होइन। अहिले उहाँले भाषणबाजी गरेर मिडियाबाजी गरेर होइन। र सर्वोच्च के अरे चाहिँ उच्च अदालत पाटनमा चाहिँ जो उहाँहरूको बहस मैले अन्तिमसम्म नै सुनेको, सबैको बहस, हाम्रो 8 जना वकिलहरू हुनुहुन्थ्यो र विशेष गरेर उहाँहरूको ठुलो एउटा चाहिँ भूमिका छ। र त्यतिखेरका चाहिँ जो मान्य न्यायाधीशहरू श्रीमानहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एउटा हामीले नसोचेको फैसला गर्नुभयो, होइन? त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो लागि एउटा सरप्राइज जस्तो पनि भएको। तर फेरि यो यति भयो भनेर चाहिँ खुसी हुनुपर्ने, हाम्रो ग्याल्जेन भाइ खुसी भएर चाहिँ फेरि उत्पात मचाउनु पर्ने अवस्था होइन। एउटा उहाँले के बुझ्नुपर्छ भने हामीले बारम्बार भन्ने गरेको, आफू बाँचेर चाहिँ अरूलाई बचाउने हो कि आफू मरेर चाहिँ अरूलाई बचाउँछु भन्ने हो, त्यो कुरा हो, त्यो बुझ्नु जरुरी छ। हामीले उहाँलाई सजेस्ट गरिसकेका छौँ र कानुनी सल्लाहहरू पनि त्यही अनुसार नै हाम्रो कानुनी सल्लाहकारहरूले पनि त्यो भन्नुभएको छ। र यसमा अब अहम भूमिका मिडियाको पनि रह्यो, होइन? सबैको उत्तिकै महत्त्वपूर्ण भूमिकाले गर्दाखेरि नै अब ग्याल्जेन भाइ आज छुट्नु भएको छ। र विशेष चाहिँ के हो भन्दाखेरि हाम्रो जो उच्च अदालतमा जो न्यायाधीशहरू हुनुहुन्थ्यो, श्रीमानहरू, उहाँहरूले चाहिँ एउटा उहाँहरूको उदारता हो यो म भन्छु। किनभने जति बेलासम्म उहाँहरू कन्भिन्स हुनुभएको थिएन कि ग्याल्जेन भाइ चाहिँ 100% भित्रै हो भन्ने थियो, किनभने त्यो सुविधा उहाँले आज जुन रूपमा चाहिँ बाहिर बसेर चाहिँ उहाँले एउटा स्वतन्त्र रूपमा चाहिँ उहाँले हिँडिराख्नु भएको छ, होइन? त्यो सुविधा उहाँले पाउनु भएको छ, त्यसमा त्यसको श्रेय न्यायाधीशहरूको उदारता हो, होइन? त्यसो भएकोले गर्दाखेरि उहाँहरूले पनि हामीले धन्यवाद दिनैपर्छ सबैको। अब अनि त्यसपछि ग्याल्जेन भाइलाई हामीले सङ्घर्ष गरिरहँदाखेरि आर्थिकको विषयमा पनि सवाल उठ्छ। आर्थिकको विषयमा के भयो भन्दाखेरि आर्थिक उठ्थ्यो, तर बिचमा के भइदियो भन्दाखेरि अब मान्छे कस्तो हुन्छ भन्दाखेरि सबै चाहिँ स्वार्थ मात्रै हेर्छ कि आफ्नो स्वार्थ मात्रै हेर्छ, होइन? सबैको भलाइ गरौँ भन्ने त यो दुनियाँमा हेर्दै हेर्दै रहेनछ, त सीमित मान्छेले हेर्छ। हामीले आर्थिक अभियान गरिरहँदाखेरि धेरै मान्छेहरूबाट अवरोध आएका छन्, त्यो त हामीलाई थाहा छ हैन। र अहिले पनि हामी लस्टमा रहेर हैन ग्याल्जेन भाइलाई चाहिँ हामीले 1 लाख धरौटी बुझाउनु पर्ने भयो हैन।
हजुर
1 लाख धरौटी माग्यो, धरौटी मागिसकेपछि दिनु पर्यो। अनि नदिए त्यतिखेर त्यो टाइम पनि भएन। एक त अब धरौटी पनि पैसा पनि हामीसँग चाहिँ कोषमा थिएन पूर्ण रूपमा, नभएकोले गर्दाखेरि कुरो के आयो भन्दाखेरि उहाँको फैसला त फागुन 3 गते होइन, अगाडि नै भएको,
हजुर,
जस्तो त्यतिखेरको चाहिँ लोसारभन्दा अघिल्लो दिन मात्र भएको। अनि त्यो के अरे लोसारभन्दा अघिल्लो दिन भएको, त्यस दिन नभ्याउने भयो, अर्को दिन बिदा परिरहेको थियो। र त्यसो भएकोले चाहिँ 3 गतेको टाइममा चाहिँ के अरे 2 गते थियो, 2 गतेबाट फेरि सरेर त्यस दिन प्रक्रियाहरू कागजपत्रहरू के के नपुगेकोले गर्दाखेरि फेरि त्यो प्रक्रियाहरू पुरा गरेर चाहिँ 3 गते भाइ छुटेको। त्यसमा पनि धेरै दौडधुप भयो। फेरि अब आफू उता पूर्वतिर जानुपर्ने, अनि चाहिँ यहाँ हाम्रो आर्यन सरलाई चाहिँ विशेष त्यस दिन धेरै उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभयो होइन, र धेरै युवा साथीहरूले साथ सपोर्ट गर्नुभयो। त्यसरी गर्दाखेरि चाहिँ अब भनौँ न आर्थिक रूपले पनि जुन एउटा सहज परिस्थिति थियो त्यति सहज भएन।
त्यो पनि त्यति सहज थिएन, तपाईँहरूको लागि सहज बनेन होइन,
किनभने के अरे हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि एउटा यो सङ्गठनले जिम्मेवारी दिएको त्यो एउटा चाहिँ जिम्मेवारी निर्वाह गर्नै पर्छ। किनभने हामीलाई त लेटर दिएको छ नि त सङ्गठनले त, तिमीहरूले चाहिँ यो कार्य फत्ते गर्नुपर्छ होइन, त्यो त सङ्गठनको ले दिएको जिम्मेवारी हो। त्यसो भएकोले त गर्न पर्ने एउटा हामीलाई चाहिँ एउटा चाहिँ बाध्यता पर्यो।
बाध्यता पर्यो,
अर्को कुरा के थियो भन्दाखेरि आर्थिक रूपमा पनि अब आर्थिक पनि कसरी चाहिँ अब पुर्याउने भन्ने थियो। अब हाम्रो नेताजीहरू, हाम्रो सङ्गठनकै सर्वोच्च नेताहरूलाई चाहिँ ल आर्थिक त अब उठ्नै सकेन, के गर्ने भनेर चाहिँ उहाँहरूलाई चाहिँ हारगुहार गरेर उहाँहरूले चाहिँ आर्थिक जुटाउनु भयो होइन। र उहाँहरूले भन्नुभयो, हामीलाई सुझाव पनि दिनुभयो, काम गर्दाखेरि होइन बाधा चुनौती आउँछन् भनेर चाहिँ उहाँले त्यसमा चाहिँ निराश नहुनु, उहाँहरूले चाहिँ हौसला दिनुभयो र त्यो हौसला बमोजिम हामीले काम गऱ्यौँ। अब त्यसबिचमा अब यो त आर्थिकको भयो होइन, अब भौतिकको कुरा गरौँ। भौतिकको कुरा गर्नुहुन्छ भने त्यतिखेरको अवस्था लकडाउन थियो, कहिले पत्रकारहरूको चाहिँ पछाडि चाहिँ बसेर चाहिँ हिँड्नुपर्ने, कहिले चाहिँ कता कसको चाहिँ के अरे चाहिँ बाइक चाहिँ लो आउनु पर्यो भन्नुपर्ने होइन। हाम्रो बास बसाइ भनेको बेलुकाको 8 बजेदेखि उता मात्र रुममा होइन।
एकदम निकै रोकधोकमा रहनु भयो,
अब पानी परेको थियो, रुच्दै हिँड्यो, किनभने अब परिस्थिति त्यस्तो थियो, विभिन्न व्यक्तिहरूसँग भेट्नुपर्ने, छलफल गर्नुपर्ने, विभिन्न पार्टी पङ्क्तिका व्यक्तिहरूसँग समन्वय गर्नुपर्ने त्यो परिस्थिति थियो। त्यो परिस्थितिका बिच अब हामीले एउटा चाहिँ भनौँ न एउटा सङ्घर्ष गर्नु पर्यो होइन।
जस निकै सङ्घर्षपूर्ण नै रह्यो होइन, यसरी बुझौँ न।
र अब त्यसका साथसाथै धम्कीहरू पनि आए होइन, कतिपय साथीहरूले असहयोग पनि गरिदिनु भएको छ, कतिपय अब चाहिँ सम्बन्धित व्यक्तिहरूले पनि यो प्रति उहाँहरूले चाहिँ इन्ट्रेस्ट नगर्नु भएको र उहाँहरूले चाहिँ उल्टै अब विरोध जनाइराख्नुभयो।
हजुर
किनभने हामीले भन्यौँ, सुझाव उहाँहरूलाई पनि दिएको कि तपाईँहरूले सक्नुहुन्छ भने सपोर्ट गर्नु, सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। मैले त प्रत्यक्ष भने, मैले के लुकीछिपी भने होइन होइन। त्यसो भएकोले कसैले पनि अपुङ्गी व्यवहार नगरौँ भनेर चाहिँ मैले भन्छु। र जति आज ग्याल्जेन भाइले गर्नुभएको कार्य छ, त्यो कार्यको हामीले चाहिँ यस कारणले सपोर्ट गऱ्यौँ कि भाइ एउटा होइन पार्टी जेसुकै होस् हामीलाई मतलब भएन, तर के हो भन्दाखेरि ऊ मङ्गोलको छोरा हो। दोस्रो कुरा के हो भने उसले साझा एजेन्डा एउटा राष्ट्रको चाहिँ एउटा सबैको एउटा चाहिँ एजेन्डा उहाँले चाहिँ बोलिदिनु भएको छ।
हजुर, अब यसपछिको सल्लाह तपाईँहरूको तर्फबाट, एउटा साङ्गठनिक संस्थाको तर्फबाट र तपाईँको व्यक्तिगत तर्फबाट अब ग्याल्जेन दोर्जे भाइको लागि के सल्लाह रहन्छ सर अब अन्त्यमा?
अब यस्तो छ, अब ग्याल्जेन भाइलाई अब हामीले सल्लाह दिइराख्नुपर्छ भन्ने हामीलाई लाग्दैन, भाइ आफै बुझ्नुहुन्छ। र अबको दिनहरू भनेको ग्याल्जेन भाइलाई चाहिँ अहिले उहाँ स्वतन्त्र हुनुहुन्छ, उहाँले आफ्नो अब आफैले पनि सोच्ने कुरा हो, सधैँभरि हामीले नै लडिदिनुपर्छ भन्ने त होइन। किनभने जति बेला अप्ठ्यारो परिस्थिति थियो त्यो बेला हामीले साथ दियौँ होइन।
त्यो बेला तपाईँहरूले साथ दिनुभयो। हजुर
अहिले त त्यो परिस्थिति छैन नि त, अहिले त सबैले मङ्गोल सुन्न पाएको छ। कम्तीमा हामीले चाहिँ जोखिमै मोलेर भए पनि हामीले पनि बहस गरेका छौँ। अहिले त धेरै मान्छेले सुन्नु पाउनु भएको छ। अहिले त जुन बेला जोखिम थियो, जोखिमको बेला अब जसले बोल्यो होइन उसले चाहिँ त्यो सही टाइममा सही तरिकाले चाहिँ उसले साथ सपोर्ट गरेको मान्नुपर्छ होइन। जसले बोलेन उसको अब उसको कुरा भनेको उसको किन बोलेन भन्ने कुरा आमा सोध्न जाने कुरा भएन। त्यसो भएकोले जुन कार्य भयो त्यसको लागि हामीले सम्मान गर्छौँ र ग्याल्जेन भाइले अब आगामी दिनमा उहाँहरूको के गर्नुहुन्छ, उहाँले चाहिँ कसो गर्नुहुन्छ, उहाँले चाहिँ आफै परामर्श लिन सक्नुहुन्छ। अब ब्याक सपोर्ट के भन्छ नि, हामीले चाहिँ गर्नुपर्ने अथवा उहाँले चाहिँ ल सहयोग गर्नु पर्यो भन्नुहुन्छ भने त्यसमा पनि हामी तयार छौँ।
फेरि तपाईँहरू तयार हुनुहुन्छ। एकदम सर, अत्यन्तै यो सङ्घर्षपूर्ण तरिकाले तपाईँलाई एक प्रकारले छुटाउनको लागि सङ्घर्ष गर्नुभयो, त्यो कुरा तपाईँले बुझिहाल्नुभयो र प्रत्यक्ष यहाँले पनि थाहा पाइराख्नु भएको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई छुटाउनका लागि जसले सङ्घर्षपूर्ण ढङ्गले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सङ्घर्ष गर्नुभयो उहाँहरूलाई ग्याल्जेन दोर्जे सर के भन्नुहुन्छ अन्त्यमा?
यसमा चाहिँ म अलिकति अगाडि पनि जान्छु। जति बेला त्यो अब भिडियो सार्वजनिक गरेँ त्यो बेला एकदमै अब मेरो सुरक्षाको हिसाबले, मेरो ज्यान सुरक्षाको हिसाबले पनि एकदम खतरा थियो। त्यो बेला म अब दोस्रो 2 गते लाइभ आउनुको कारण पनि त्यही हो। उहाँलाई अघि धम्की आएको, फोन आएको भन्ने कुरो, मेरो कारण चाहिँ कसैले पनि त्यस्तो खालको दुःख नहोस् है
हजुर,
भनेर चाहिँ म त्यस्तो जोखिमको अवस्थामा पनि लाइभ आएर मैले यो कुराको सम्पूर्ण जिम्मेवारी मै हो। मैले व्यक्तिगत, नितान्त व्यक्तिगत तवरबाट गरेको कुरा, कुनै सङ्गठन दलसँग यसको सम्बन्धित छैन।
कुनै व्यक्तिसँग परिचालित होइन।
मैले नितान्त व्यक्तिगत तवरबाट गरेको कुरा हो। यसमा चाहिँ कसैलाई दुःख दिन आवश्यक छैन। भिडियो खेल्ने साथीहरूलाई समाको कुराहरू आइसकेपछि त्यस्तो ती हिसाबले आए। र अर्को कुरा यो मैले गर्नुको पछाडिको उद्देश्य भनेको लोकतन्त्र, धर्मनिरपेक्षता र त्यसको मर्म विपरीत बनेको संविधानको धारा उपधारालाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुराहरू थियो। त्यसमा कतिपयले अराजक शैली अपनायो, जुन अब अलोकतान्त्रिक शैली अपनायो भन्ने कुराहरू आएको छ। यो चाहिँ आरोपहरू आएको छ, परिचालितको कुराहरू पनि आएको छ। यो चाहिँ उनीहरूको खै छोटो बुझाइ हो कि अहमता हो कि स्वार्थ हो कि त्यो उहाँहरूको कुरा हो। तर मैले अब म आफैले लोकतन्त्र धर्मनिरपेक्षताको पक्षमा गरेको एउटा जाति, हामी त मैले त अब हामी हिन्दू मूलवासी मङ्गोल त जात जाति मान्ने कुरा पनि भएन। जातीय सद्भाव भड्कायो भन्ने आरोपहरू आएको छ, धार्मिक सहिष्णुता भड्कायो भन्ने कुरा। जसले धर्मनिरपेक्ष चाहन्छ उसले धार्मिक सहिष्णुता कसरी भड्काउँछ? हामीले त धार्मिक सद्भाव चाहिरहेको छ नि त यहाँ, होइन? त्यो हिसाबले अब त्यो कुराहरू चाहिँ अब उहाँहरूले स्पष्ट बुझिदिनु भए पनि हुन्छ। र अर्को कुरा अब त्यो सहयोगको कुराहरूमा चाहिँ अब मैले खासमा त अब मलाई त्यस्तो सहयोग होला भन्ने मैले कोहीबाट सहयोग होला यस्तो यस्तो निर्मम एकदम एकदम जोखिमपूर्ण कार्य हो यो। अब यस्तो यस्तो कार्यमा मलाई त सहयोग गर्ला कसैले भन्ने कुरा चाहिँ मैले अपेक्षै नै गरेको थिएन। जुन सहयोग चाहिँ उहाँहरूले गर्नुभएको छ त्यो चाहिँ एकदमै अमूल्य भनौँ। अहिले मैले एउटा धन्यवाद भनेर त कसरी उहाँको एउटा सहयोगलाई सम्बोधन गर्न सकौँला र आगामी दिनमा म अब आफ्नो सिर्जना मार्फत उहाँको जुन सहयोग भएको छ, ममाथि जुन गुण लगाउनु भएको छ त्यो गुणलाई चाहिँ तिर्ने कोसिस गर्छु म आगामी सिर्जना मार्फत। जस अब यो सहकार्य चाहिँ अब एउटा साङ्गीतिक पाटोबाट चाहिँ म अब सदैव तपाईँहरूको साथमै हुनेछौँ, हामी सधैँ सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने हिसाबको एउटा उद्घोष चाहिँ गर्न चाहन्छु यहीँबाट।
हस्, धेरै धेरै धन्यवाद छ दुवैजनाले यो महत्त्वपूर्ण समय र जानकारीको लागि सर।
यहाँहरूलाई पनि विशेष धन्यवाद। र अन्तिममा म के भन्न चाहन्छु भने दुनियाँ भनेको चाहिँ के रहेछ भन्दाखेरि दुनियाँ भनेको चाहिँ एउटा भ्रममा बाँचेको छ कि।
हो।
धेरै मान्छेहरू शासक वर्गले के गर्छन् भन्दाखेरि शासक वर्गले जसरी पनि म सत्तामा चाहिँ हुनुपर्छ भनेर सोच्छन्, एउटा एउटा मान्छेको स्वार्थ हुन्छ। तर अब कतिपयलाई लागेको होला हाम्रै अब ग्याल्जेन भाइलाई किन यिनीहरूले सपोर्ट गर्यो भन्ने कुरा होला नि, होइन? तर म यहीँबाट, म तपाईँहरूकै मिडियाबाट, यो लोकप्रिय मिडिया, लोकप्रिय टेलिभिजनबाट म भन्न चाहन्छु कि हामी हाम्रो समुदायको मुक्तिको लागि भनेर हिँड्छौँ भने हामीले यो कर्तव्य निर्वाह गर्नुपर्छ, भन्नुभयो नि। किनभने हाम्रो स्वार्थ के हो भन्दाखेरि हाम्रो स्वार्थ भनेको यति हो कि भाइले जुन एउटा काम गर्यो त्यसलाई चाहिँ ऊर्जा थप्नुपर्छ है, उसको सिर्जनालाई मर्न दिनु हुँदैन है भन्ने हो। जस्तो यस सवालमा आङ्काजी दाई पनि हुनुहुन्छ, आङ्काजी दाईलाई पनि उहाँलाई सम्झिनै पर्छ, किनभने उहाँको पनि ठुलो एउटा चाहिँ हात छ। उहाँले चाहिँ जुन एउटा सल्लाह सुझावहरू दिनुभयो होइन, सल्लाह सुझाव त उहाँले पनि दिनुभएको छ र विभिन्न बाटोबाट व्यक्तित्वहरूले चाहिँ सुझावहरू दिनुभएको छ। तर के भने हामीले चाहिँ एउटा जुन निस्वार्थ भावले, हाम्रो स्वार्थ के हो भन्दाखेरि हाम्रो यति मात्र स्वार्थ हो कि ग्याल्जेन दोर्जे भाइले जुन कुरा चाहिँ गीती माध्यमबाट चाहिँ जुन सिर्जनाहरू पस्किनु भयो त्यो सिर्जना भनेको एउटा चाहिँ आफैमा चाहिँ एउटा क्रान्तिकारी थिए। किन भन्नुहुन्छ भने मान्छेलाई चाहिँ बदल्नको लागि के चाहिन्छ? सबैभन्दा पहिला शिक्षा चाहिन्छ, त्यसको लागि चाहिँ मार्गनिर्देशन चाहिन्छ, मार्गदर्शन। जस्तो डाक्टर गोपाल गुरुङले एउटा चाहिँ मार्गदर्शन दिनुभयो, त्यो मार्गदर्शनमा चाहिँ उहाँले के त भन्दाखेरि उहाँले पनि ग्याल्जेन भाइले पनि के सिक्नु भएछ भन्ने कुरा हामीलाई खुसी लाग्यो भने ग्याल्जेन भाइले पनि यो देशमा विभेद रहेछ, अब यो विभेदलाई चिर्नुपर्छ, अभिव्यक्ति, किनभने अभिव्यक्ति स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण पाटो हो र उहाँले जुन अभिव्यक्ति दिनुभएको छ त्यो कुरालाई मैले सम्मान गरेको छु, हाम्रो सङ्गठनले सम्मान गरेको छ है। त्यसो भएकोले जुन एउटा शिक्षा उहाँले चाहिँ एउटा हाम्रो मान्छेलाई चाहिँ यस्तो है भनेर चाहिँ उहाँले होला, त्यसको भाषा अलग भयो होला, भाषा फरक भयो होला, भाषाहरू तलमाथि भयो होला, तर मिलाएर बुझ्यो भने के छ भन्दाखेरि त्यहाँ चाहिँ सबैको पीडा छ। त्यसो भएले जुन एउटा चाहिँ कार्य भएको छ त्यो कार्यमा हामीले सम्मान गरेर नै गरेका हौँ। अब आगामी दिन उहाँले कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा उहाँको कुरा हो, पर्सनल कुरा हो, निजी कुरा हो। र उहाँलाई चाहिँ के अरे चाहिँ हामीले फोर्सफुल्ली, हाम्रो स्वार्थ भएको भए फोर्सफुल्ली हामीले चाहिँ उहाँलाई चाहिँ ल हाम्रो सङ्गठनमा आइज भन्थ्यौँ होइन, किनभने उहाँलाई फोर्सफुल्ली गर्नु भनेको चाहिँ फेरि गलत। त्यही भएर हामीले फोर्सफुल्ली केही पनि भनेनौँ पनि र जो कुराहरू चाहिँ हामीले चाहिँ गऱ्यौँ उहाँले चाहिँ हेर्ने कुरा हो, आम मूलवासी मङ्गोलहरूले हेर्नु भएको छ देश विदेशबाट, त्यो उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो। तर हामीले जुन कार्य गऱ्यौँ त्यो कार्य चाहिँ अब एउटा चाहिँ हाम्रो सङ्घर्षको प्रतिफल हो र अहिले जे भए पनि यति भए पनि उहाँले चाहिँ फ्रिली त छ नि त। अब भोलि फेरि अब उहाँको कारणले जानुहुन्छ त उहाँको कारण फेरि हामी त्यो कारण बन्न सक्दैनौँ, किनभने अब पनि उहाँको मुद्दा विचाराधीन छ। भोलिको दिनमा फेरि चाहिँ उहाँले चाहिँ के अरे चाहिँ गलत कार्य गर्नुभयो, अझै पनि चाहिँ त्यो सचेत हुनु भएन भने, सजग हुनु भएन भने, अथवा चाहिँ जो अदालतले चाहिँ सम्मान अदालतले भाइलाई चाहिँ भाइको रिहाई गरिदिएको छ त्यो कुरालाई चाहिँ उहाँले बुझ्नु भएन भने होइन, किनभने अक्षम मान्छेले चाहिँ जानी जानी चाहिँ गल्ती गरेकै हो भनेर चाहिँ त्यसलाई चाहिँ प्रुभ गर्न खोज्यो भने के हुन्छ भन्दाखेरि त्यसलाई क्षमा गर्न सकिँदैन। तर कहिले कहिले के हुन्छ भन्दा गर्दै जाँदाखेरि अन्जान हो, अज्ञानता हो भन्ने कुरा चाहिँ भयो भने उसलाई क्षमा पनि त गर्न सकिन्छ। त्यो अदालतले पनि उसले विचार गरिरहेको छ, त्यो भाइले बुझ्ने कुरा हो। र हामीले त्योभन्दा ज्यादा हामीले अदालतको विषयमा हाम्रो चाहिँ अहिलेको विषयमा चाहिँ हामीले त्यति त्योभन्दा धेरै भन्न चाहँदैनौँ। यति मात्र हो कि सधैँ हामी एउटा चाहिँ सकारात्मक सोचका साथ अगाडि बढौँ। सकारात्मक सोचले नै मान्छेलाई परिवर्तन गर्ने हो। सकारात्मक सोच राख्यो भने सबै सकारात्मक बनेर जान्छ, नकारात्मक सोच राख्यो भने नकारात्मक बन्दै जान्छ। र जहिले पनि हामीले चाहिँ हाम्रो चाहिँ विचारहरू सृजनशील बनाएर चाहिँ लानुपर्छ। जहिले पनि हामी चाहिँ उत्प्रेरित भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी चाहिँ कसैप्रतिको चाहिँ एउटा नकारात्मक भाग नराखौँ, त्यति भन्न चाहन्छु।